नमस्ते सबैजनालाई। बजारमा कन्टिन्यू फल, एकदमै कन्टिन्यू फल नै आइरहेको छ, एकदमै पेनिक बनाइरहेको छ। सबैजना लगानीकर्ताहरूलाई चाहिँ एकदमै पेनिक बनाइसकेको छ बजारले र एकदमै नीतिहरूमा यति राम्रो चेन्ज हुँदा पनि बजारमा एउटा राइज आउन सकिरहेको छैन, बढ्न सकिरहेको छैन। यति राम्रो न्युजहरू आउँदा पनि बढ्न सकिरहेको छैन भन्दाखेरि जुन हिसाबले यो अहिले पोलिटिकल इफेक्ट भइरहेको छ होइन, राजनीतिक अन्यलता छ, त्यसले गर्दा पनि केलेलमा नेगेटिभ असर परिरहेको छ। र फेरि तिहारपछि आन्दोलन हुने हो कि भनेर जुन एउटा डर त्रास छ, त्यसले गर्दा पनि लगानीकर्ताहरूले अहिले एउटा सेलिङ प्रेसर चाहिँ दिइरहेको हामी देख्न सक्छौँ। र यो बेला चाहिँ प्लेयरहरू नै फसिरहेको छ, जुन टुप्पोमा प्लेयरहरू नै फसिरहेको छ। र यो फल भनेको अनएक्सपेक्टेड फल थियो, किनकि नीतिमा त्यत्रो चेन्जेस आउँदा पनि बजारमा खासै मुभ आउन सकिरहेको छैन। र अहिले हामी टेक्निकली हेर्दाखेरि सबै सपोर्टहरू बजारले भत्काइसकेको छ र भोल्युम एकदमै ड्राई भइसकेको छ बजारमा, एकदमै एकदमै ड्राई भोल्युम आएको छ। र अहिलेको लागि हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको यो 2440 देखि यो 60 को रेन्ज छ। अब यो रेन्जमा आएर कस्तो रियाक्सन गर्छ एकदमै इम्पोर्टेन्ट हुनेछ। र भोल्युम एकदमै ड्राई छ बजारमा, के हुनु पर्यो, भोल्युम आउनु पर्यो। र मैले यहाँनिर एउटा एभरेज लाइन तानेको छु। यो एभरेज लाइन भनेको अहिलेको लागि कति छ त, लगभग लगभग 4.5 देखि 5 अर्ब छ। कम्तीमा पनि 5 अर्बभन्दा माथिको चाहिँ भोल्युम आउनुपर्ने देखिन्छ बजारमा। र अहिलेसम्म टेक्निकलले कुनै पनि बाई सिग्नल दिएको छैन। हामी यो ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइनहरू पनि ब्रेक भएको छैन, कुनै पनि ट्रेन लाइन बजारले ब्रेक गरिरहेको छैन। अहिले यो बेला कन्टिन्यू फल छ, एकदमै इम्पोर्टेन्ट छ यो ट्रेन लाइन। यो ट्रेन लाइनलाई चाहिँ बजारले के गरिरहेको छ, एकदमै रेस्पेक्ट गरेर यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सकिरहेको छैन। यहाँ एकचोटि टच गर्यो, फेरि यसरी एउटा फल आयो, फेरि यहीँ टच गर्यो, फेरि फल आयो, फेरि यहीँ टच गर्यो, फेरि फल आयो, फेरि यहीँ टच गर्यो, फेरि फल आयो। यसरी चाहिँ के भइरहेको छ, यो ट्रेन लाइनलाई चाहिँ के गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ। तर यो ट्रेन लाइन ब्रेक गर्न अहिलेसम्म सकेको छैन। सबभन्दा इम्पोर्टेन्ट भनेको बजारले के गर्नु पर्यो, यो ट्रेन लाइनलाई चाहिँ पहिला ब्रेकआउट गर्नु पर्यो। यसरी यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर बल्ल माथि जानेछ। र पक्कै पनि यसपालि यो फल भनेको चाहिँ अब के हो त, एउटा बाइङ अपर्च्युनिटी अथवा एकुमुलेसन। अब भनेको प्लेयरहरूले के गरिरहेको हुन्छ, अब एकुमुलेसन गर्छ, किनकि यो त एउटा अनएक्सपेक्टेड फल थियो होइन, कन्टिन्यू फल नै आइरहेको थियो बिना कारण। जस्ट एउटा नीतिहरूमा त एकदमै राम्रो चेन्जेस आइसकेको थियो, एउटा पोलिटिकल इफेक्टले गर्दा एउटा फल आएको छ। र यो फलमा चाहिँ प्लेयरहरू नै एकदमै धेरै फसिरहेको छन् होइन। त्यही भएर बजारमा चाहिँ अब धेरैजना लगानीकर्ताहरू चाहिँ बजारमा म अब जिन्दगीमा छिर्दिनँ, बजारमा काम छैन, म बेचेर निस्किन्छु अब भन्ने धेरैजनाले सोचिरहनु भएको छ, एकदमै नेगेटिभ सेन्टिमेन्टहरू बनाइरहनु भएको छ। र जसरी बजारले हामीलाई डुबाएको छ त्यसरी नै हामीले नि बजारबाटै कमाउने हो, किनकि बजार भनेको यस्तै हो, कहिले बजारबाट गुमाइन्छ भने कहिले त्योभन्दा डबल बजारबाट हामीले कमाइन्छ। त्यही भएर बजारमा हामी सर्ट टर्मको लागि होइन नि त, हामी भनेको जिन्दगीभरको लागि के हो त, मार्केटमै हो। त्यही भएर हामीले जसरी मार्केटमा पैसा फसेको छ त्यसरी नै मार्केटबाटै पैसा हामीले उठाउनुपर्छ। र टेक्निकली हेर्दाखेरि बजार एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। यो 2440 देखि 2460 को रेन्ज छ, एकदमै स्ट्रङ डिमान्ड हुन्छ। पक्कै पनि यो लेभललाई चाहिँ रेस्पेक्ट गर्न सक्छ बजार तिहारपछि। तिहारपछिको माहौल कस्तो हुन्छ हेरौँ। अब यो शान्तिपूर्ण आन्दोलनले केही फरक पर्दैन र यही रेन्जमा आएर चाहिँ यसरी एकुमुलेसन भएर अबको बाई भनेको एकदमै एकुमुलेसन हुनेछ प्लेयरहरूको लागि, किनकि एकदमै बटम आइसकेको छ बजार। र अबको राइज भनेको चाहिँ एकदमै एउटा स्ट्रङ राइज आउनेछ, एकदमै यसरी एउटा सिधै एउटा लगभग लगभग 3000 3200 को लेभल, 3000 देखि 3200 को यात्रासम्म चाहिँ यसरी एउटा स्ट्रङ र्याली आउनेछ बजारमा र त्यसको प्रतीक्षामा छौँ हामी। पक्कै पनि तिहारपछि त्यो राइज आउने चान्सेस एकदम धेरै छ। र हामी विकलीबाट हेर्छौँ भने विकलीबाट के देखिन्छ, विकलीबाट पनि हामी हेर्छौँ भने विकलीबाट पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। र विकलीबाट हामी के हेर्न चाहन्छौँ भने जस्तै यहाँनिर योभन्दा अगाडि के भएको थियो, यो रेन्जमा एकदमै एउटा साइडवेज बस्यो, त्यसपछि के भयो, एउटा स्ट्रङ मुभ आयो। त्यसपछि अहिले फेरि के भइरहेको छ, यही रेन्जमा के गरिरहेको छ, यसरी एउटा साइडवेज बसिरहेको छ। यो रेन्जमा यसरी एउटा साइडवेज बसिरहेको छ र यसलाई ब्रेकआउट गरेपछि है, यो लेभललाई ब्रेकआउट गरेपछि फेरि एउटा स्ट्रङ र्याली चाहिँ आउने देखिन्छ। यो लेभलहरूलाई ब्रेकआउट गरेपछि एउटा स्ट्रङ र्याली चाहिँ आउनेछ। जसरी यहाँ साइडवेज बस्यो यसरी राइज आयो, अहिले पनि त्यही हो, सेम त्यस्तै नै प्याटर्न बनिरहेको छ। यसरी साइडवेज बस्ने, त्यसपछि यहाँबाट चाहिँ जसरी एउटा स्ट्रङ र्याली आयो त्यसरी नै यहाँबाट पनि यसरी एउटा स्ट्रङ र्याली आउने चान्सेस धेरै छ। त्यही भएर त्यस्तो धेरै पेनिक भइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। विकलीबाट पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। पक्कै पनि बजारमा हामी नआत्तिकन राम्रो स्टकहरूलाई एकुमुलेसन गरेर ढुक्कले होल्ड गऱ्यो भने पक्कै पनि जितिनेछ। र यो बेला भनेको बेच्ने बेला होइन, जब हामी किन्ने ठाउँमा आउँछ हामी बेच्छौँ डराएर, र जब बेच्ने ठाउँमा हुन्छ हामी के गर्छौँ, किनिरहेको हुन्छौँ। अथवा जब बेच्ने बेला हुन्छ हामी किन्छौँ, जब किन्ने बेला हुन्छ तब हामी डराएर बेच्छौँ। हो त्यस्तो के गरिदिरहेको हुन्छ मार्केटले, त्यस्तो एउटा पेनिक क्रिएट गरिदिरहेको हुन्छ। त्यही भएर जहिले पनि स्मार्ट मनीसँग हाम्रो उल्टो रिलेसन भएको हुन्छ। यो बेलामा स्मार्ट मनीले एकुमुलेसन गर्न थाल्छ, हामी बेच्छौँ र टुप्पोमा गएर हामी किन्छौँ, स्मार्ट मनीले बेचिरहेको हुन्छ। त्यही भएर चाहिँ हामी अलि के हुनु पऱ्यो, स्मार्ट भएर चाहिँ बाई सेल गर्नु पऱ्यो। ठिकै छ, लस भएको छ पक्कै पनि सबैजनालाई यो बेलामा लस भएको छ भने के गर्नु पऱ्यो भने राम्रो स्टकहरूमा सिफ्ट गर्नु पऱ्यो होइन। अब यो बेला भनेको प्लेजमा हाल्ने बेला हो, राम्रो स्टकहरू किनेर चाहिँ प्लेजमा हाल्ने बेला हो होइन। बेला आइसकेको छ पक्कै पनि तिहारपछि पक्कै पनि राम्रो स्टकहरूलाई चाहिँ प्लेजमा हालेर ऋण लिएर भए पनि बिस्तारै लगानी गर्ने बेला आउँदैछ। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। र यो बेला भनेको, यो बेला मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, स्टकहरू सिफ्ट गर्ने बेला अथवा राम्रो 50-60 वटा स्टकहरू छ भने त्यसलाई हामीले कसरी त्यसलाई घटाएर कममा लिएर आउने अथवा कसरी त्यसलाई चाहिँ हामीले राम्रो स्टकहरूमा सिफ्ट गर्ने होइन, यही बेला हो। तपाईँहरूसँग 50-60 वटा स्टकहरू छ भने घटाएर 10 वटा स्टकमा लिएर आउने बेला भनेको यही हो। र यदि तपाईँलाई पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र बजार घट्दाखेरि हामीले कसरी पोर्टफोलियो म्यानेज गर्ने एकदमै कन्फ्युजन भएको छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि हेल्प लिन सक्नुहुन्छ। अथवा हाम्रो प्रिमियम ग्रुपमा अहिले तिहारको अफर चलिरहेको छ, तपाईँहरू तिहारको अफरको लागि पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, 3 महिनाको तपाईँलाई 1800 लाग्नेछ, 6 महिनाको तपाईँलाई 3000 लाग्नेछ र 1 वर्षको तपाईँलाई 4000 लाग्नेछ र लाइफ टाइमको चाहिँ तपाईँलाई 8000 लाग्नेछ। तपाईँले डिस्काउन्ट अफरहरू, तिहारको अफरहरू लिन सक्नुहुनेछ। र यो बेला भनेको राइट टाइम हो जुन चाहिँ पोर्टफोलियो म्यानेज गर्ने है। र ठिकै छ, हामी हिजोको फ्लोर सिट चेक गरेर हेरौँ। हामी नेप्से अल्फाबाट हिजो एक्चुअली फ्लोर सिट चेक गरेर हेरौँ। फ्लोर सिट चेक गरेर हेर्दा के देखिन्छ त है त? फ्लोर सिट चेक गरेर हामी हेर्छौँ भने फ्लोर सिट चेक गरेर हेर्दाखेरि 34को सेलिङ छ, 58को बाइङ छ, 62को पनि बाइङ छ, 45को सेलिङ छ, 42को एकदमै एग्रेसिभ बाई छ, 49को पनि बाई छ, 28को सेलिङ छ, 48को बाइङ छ, 63को सेलिङ छ र 57को बाइङ छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने जम्मा चारवटा ब्रोकरको मात्र सेल रहेछ भनेपछि बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र म तपाईँलाई यहाँ एउटा इम्पोर्टेन्ट इन्डिकेटर देखाउनेछु। सुरुमा हामी एमएफआई इन्डिकेटर लगाएर हेरौँ। एमएफआई इन्डिकेटरले के सिग्नल दिइरहेको छ एकचोटि हामी चेक गरौँ। भोल्युमलाई पनि हामी हटाइदिउँ र एमएफआई हेरौँ। एमएफआई भनेको चाहिँ मनी फ्लो इन्डेक्स हो। एमएफआई भनेको मनी फ्लो इन्डेक्स हो। यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ बजारमा। यसले चाहिँ बजार घटिरहेको छ तर पैसा कता छिरिरहेको छ भनेर चाहिँ मनी फ्लो कता भइरहेको छ भनेर चाहिँ यसले देखाउँछ। जस्तै के भइरहेको छ, नेप्सेमा कन्टिन्यू फल आइरहेको छ तर एमएफआई हो नि त, एमएफआई भन्ने इन्डिकेटर चाहिँ के भइरहेको छ, यसरी बिस्तारै माथि माथि गइरहेको छ भनेपछि यसको मतलब चाहिँ बिस्तारै एकुमुलेसन सुरु भइरहेको छ, पैसा छिरिरहेको छ, प्लेयरहरूले बिस्तारै एकुमुलेसन गरिरहेको छ भनेर हामी बुझ्न सक्छौँ है। अब भोल्युम किन आएन भन्ने क्वेसन छ होइन। भोल्युम के हो त? भोल्युम त के हुन्छ, यस्तो घटेको बेलामा भोल्युम आउँदैन, जब अब बढ्न थाल्छ त्यसपछि भोल्युम बिस्तारै आउने, घटेको बेलामा जहिले पनि भोल्युम त कम कम हुँदै जाने हो नि त होइन। र बटममा आइसकेपछि के हुन्छ, भोल्युम एकदमै ड्राई भएर आउनेछ। त्यही भएर यसरी भोल्युम कम आइरहेको छ, बिस्तारै एकुमुलेसन भइरहेको छ। एमएफआई भन्ने इन्डिकेटर माथितिर सरिरहेको छ, किनकि यो पनि त तलतिर जानु पर्थ्यो नि त होइन, तर तलतिर जान सकेन। यो के भइरहेको छ, यसरी माथितिर गइरहेको छ, प्राइस तल आइरहेको छ, एमएफआई इन्डिकेटर माथितिर आइरहेको छ भनेपछि मनी फ्लो चाहिँ के भइरहेको छ, मनी चाहिँ बजारमा छिरिरहेको छ भनेर चाहिँ यसले सङ्केत गरिरहेको छ। अब आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा चाहिँ के भइरहेको छ, आरएसआईमा पनि एउटा डाइभरेन्स क्रिएट भइरहेको छ। आरएसआईमा के भएको छ, यसरी एउटा डाइभरेन्स क्रिएट भइरहेको छ। एमएफआई माथितिर गइरहेको छ, आरएसआईमा प्राइसले लोवर लो बनाएको छ, आरएसआईले चाहिँ हायर लो बनाएको छ भनेपछि के हुनसक्छ त, प्राइस चाहिँ अब बढेर तिहारपछि एउटा राम्रो र्याली चाहिँ आउने चान्सेस धेरै छ है। अब एमएफआई इन्डिकेटर माथितिर गइरहेको छ, आरएसआईमा के छ, डाइभरेन्स देखिरहेको छ, प्राइसले लोवर लो बनाएको छ, आरएसआईले हायर लो बनाएको छ भनेपछि आरएसआई र एमएफआई इन्डिकेटरले चाहिँ एकदमै राम्रो सिग्नल दिइरहेको छ र पक्कै पनि मार्केटमा एकुमुलेसन बिस्तारै सुरु हुँदैछ। र यो भोल्युम ड्राई हुनु भनेको के हो त, एकुमुलेसन सुरु हुनु हो। पक्कै पनि तिहारपछि अझै राम्रो एकुमुलेसन हुनेछ, राम्रो एकुमुलेसन गर्नुहोला। र हामीले पनि बिस्तारै अब प्लेजमा हाल्ने बेला हो, यही बेला हो प्लेजमा हाल्ने बेला होइन। धेरैजनालाई चाहिँ कन्फ्युजन लागेर होला कहिले प्लेजमा हाल्दा बेटर देखिन्छ भनेर, र यो बेला भनेको राइट टाइम हो प्लेजमा हाल्ने, राम्रो स्टकहरूमा प्लेजमा हालेर चाहिँ पैसा निकालेर चाहिँ फेरि राम्रो स्टकहरूमा चाहिँ इन्भेस्ट गर्ने बेला हो।
ठिकै छ, हेरौँ भोलिको आइतबारको बजार एक दिन खुल्नेछ, आइतबारको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। र आजको लागि एउटा सानो भिडियो, तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी आइतबारको बजार हेरेपछि तपाईँहरू सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ, अथवा भोलि शनिबारको दिन हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो प्रिमियम ग्रुपको लागि जोडिन चाहनुहुन्छ भने पनि मेरो वाट्सएप नम्बर मैले अघि मेन्सन गरिदिएको छु, तपाईँले ग्रुपमा पनि जोडिन सक्नुहुनेछ र त्यसमा जोडिसकेपछि पक्कै पनि धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।